नमस्कार, म मन्जु आइसके हजुरको मोबाइलमा। I hope सन्चै हुनुहुन्छ होला। नयाँ दिन र नयाँ भिडियोको साथमा हजुरहरूको सामुमा आइसके म मन्जु। आज चाहिँ म नितान्त तपाईहरुलाई गाउँको परिवेशमा चौडी गाईको दुधबाट छुर्पी कसरी बन्छ भन्ने प्रोसेस हजुरलाई देखाउन गइरहेको छु। अब हेर्न जाने होइन त, अब जानुपर्ने हुन्छ लेक साइड। ल जाउँ है त। अब
सेर
हिजो खिर बनायो?
हिजो बनाएको।
ए नि हिजो सेतार
यो बनिसकेको छिर्पी हो।
अब आज सेर्ता राखेर भोलि पो
अब यसलाई कटिङ मात्रै गर्न बाँकी छ। अब अर्को नयाँ बनाउने छिर्पी बनाउने उसका है। अब दुध तात्यो। अब यो दुध तातेकोमा अब यसमा मोही राखेर दुध फटाउनु पर्छ।
दुईवटा हुन्छ ए फटाउने त्यो नि हुन आउँदैन। त्यो सेर मै बाह्र मैको चाहिँ आउँछ, त्यो दुधै आउँछ।
ल अब दुध फाट्दैछ होइन त?
त्यो दुधै।
हजुर,
अब उम्लिँदैछ, फाटेको छैन।
अब उम्लेको छैन।
यसमा अब राखेपछि मात्रै हुन्छ।
त्यसको अर्को त्यसमा घिउ ननिकाल्छ
छिर्पी खान त मिठो लाग्छ, तर छिर्पी बनाउन कति गाह्रो छ हगि।
फेरि ननिकाल्न फेरि सबै जान्छ फेरि त्यो घिउमा फेरि
हजुर।
हाम्रो बहिनी त यस्तो 8000 फिटको चिसो ठाउँमा बसेर दुध दुहेर तताएर अनि चौडी गाईहरूलाई लाएर दुध दुधाउने कति 20-21वटा गाई दुहुनुपर्छ होइन।
अब जान्ने गइन्छ।
21वटा गाई दुहेर यत्रो बिना दुध तताएर अब घिउ निकालेको। अब यसलाई छिर्पी बनाउनु पर्छ। अब 2-3 दिन अझै लाग्छ यो छिर्पी बन्नलाई।
चिसो भयो अब
खाँदा मात्रै मिठो हो, काम त गर्न त धेरै गाह्रो हुन्छ। ल अब तातेको दुधमा मही हाल्नु लागेछ दुध फटाउनुको लागि। यसरी राखेर दुध फाटेपछि अनि छिर्पी बनाउन निस्किने हुनुहुन्छ। दुध फाट्छ, दुध फाटेपछि त्यसलाई फेरि छान्नुपर्छ।
हजुर।
अनि दुध छानेर अनि सबै भएपछि अनि त्यसलाई चेपेर राख्नुपर्छ हो।
हजुर,
ए मेसिनमा
ल फाट्यो,
काट्नु लाग्यो।
हजुर चेप्नु अनि पानी हो यो प्रेसर पुग्दा राम्रो बनाउनु पर्ने नि क्षेत्र।
अझै बाँकी छ फाट्नलाई। ए
हजुर मेरो अर्को मेरो स्प्रिङमा छ यो घरमा पर्दैन। यो अर्को सजिलो स्प्रिङमा छ।
त्यसले जाँचेको दुध सबै फाटेको छ कि सबै फाट्यो कि फाटेन, पुरा निस्क्यो भने चाहिँ है हुन्छ।
हजुर।
ल बराबर छ।
ल यो तपाईँको चलाउने भाँडालाई चाहिँ के भन्छ? यसलाई फिर्के भन्छ।
यस्तोलाई फिर्के हुन्छ। हजुर,
के को काठकोबाट बन्छ?
यस्तो मात्र गोब्रेको।
गोब्रेको।
हजुर।
ए एउटै काठबाट होइन त्यो बनेको?
हजुर।
गोब्रेको फिर्के बनाएर यसैले मही पनि बनाउँछ, थोरै थोरै भयो भने होइन, मैले पनि बनाउँछु यसो फिर्के लगाएर।
हुन्छ।
ठुलो निकाला नि
त्यहाँ कमरा हाल्ने ल्यायो कि?
ए।
यो मही चाहिँ अमिलो हुन्छ है।
अम्बिलो
र अब दुध सबै फाटिसकेर सेरगम बन्यो।
सेर बनिसक्यो।
यो दुध फाटेकोलाई सेरगम भन्छ। अब यो सेरगमलाई छान्नेमा राखेर, छपनीमा राखेर छान्छ। छपनी भन्छ होइन त्यसलाई?
हजुर हजुर, छप्पनी बनि।
ल ल अब यो सेरगमलाई यो छपनीमा हाल्न लागेछ।
अब त्यही मही चाहिँ फेरि पछि अमिलो बनाएर हाल्नको निम्ति फेरि त्यसलाई जर्किनमा राख्दैछ। अब यो छिर्पीको सेरगमको झोल जति चाहिँ भरे गाईलाई खोले बनाएर खान दिने, चमडी गाईलाई। खरानी सरानी परेछ।
कालो अघि खरानी बसेछ। यी खाइ हेर्नु त।
यस्तो। यो सेरगम अहिले त अमिलो छैन, त्यसो भएर हुँदैन।
छैन, अमिलो हुँदैन। यस्तो मही पारेर पकाएको सेर चाहिँ अमिलो हुन्छ, यो चाहिँ हुँदैन।
यो चाहिँ हुँदैन। ए मैले त यो अमिलो हुन्छ होला भने हुँदैन कि।
ए यो अमिलो हुँदैन।
ल त साथीहरू, दुध फटाउने काम भइसकेको छ। अब यो हाम्रो फाटेको छोक्रालाई चाहिँ हामी एउटा ढोक्रोमा राखेर केही गह्रौँ चिजले थिच्छौँ र यो बनेर रेडी हुन्छ।
मिठो छ यो सेरगम भन्ने। ल।
यो गर्नलाई अझै पनि 2 दिन लाग्छ साथीहरू। अब त्यो भिडियो चाहिँ मैले राख्न सकिनँ, रेडी भइसकेको छ, हजुरलाई देखाइदिन्छु म। यस्तो बनेर यो निस्किन्छ साथीहरू। ल त साथीहरू, हजुरहरूलाई के कस्तो लाग्यो? राम्रो लागे लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। आजसम्म माया गर्नुभएको छ, अझै धेरै मायाको अपेक्षा राख्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye, take care.